अध्यक्ष आदरणीय मेरा नाट्य गुरु रविन्द्र खड्काज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कला जगतका संरक्षक आदरणीय विशिष्ट व्यक्तित्व निर शाहज्यू, भुवन चन्दज्यू, चैतीदेवी दिदीज्यू लगायत आसन कृष्ण मल्लज्यू र रमेश बुढाथोकी दाई, कुमार राईज्यू, माननीय रोज राणाज्यू, माननीय ज्यू लगायत सम्पूर्ण उपस्थित र निवर्तमान अध्यक्ष नवल खड्काज्यू लगायत सबैलाई मेरो हार्दिक नमस्कार, तपाईँमा हार्दिक नमन गर्न चाहन्छु। निवर्तमान अध्यक्ष भएर नवल खड्काज्यूले हस्तान्तरण गरिसके पछाडि यो मेरो हातमा एउटा स्मारिका हात पर्यो। यो स्मारिकामा भएका थुप्रै फोटाहरू मैले हेरेँ। यी फोटामध्ये 4-5वटा फोटाहरू चाहिँ रविन्द्र खड्का दाईको मोबाइलबाट प्राय दिन अपडेट हुने गर्थे। 4-5वटा फोटो मान्छेहरूको यो यहाँ देख्दछु म। र हिजो कार्य समितिमा रहेर काम गर्नुहुने र अब नयाँ कार्य समितिमा आएर काम गर्नुहुने मान्छेहरूलाई म शुभकामना दिन चाहन्छु। हिजो तपाईँले हेर्नुभयो काम कसले कति गर्नुभयो भनेर तपाईँले अन्दाज गर्नुभएको छ। ती मान्छेहरूबाट काम तपाईँले परिणाम नपाएको भए तपाईँले फेरि रिपिट गर्नुपर्ने जरुरी छैन। त्यस कारणले गर्दा रविन्द्र खड्का दाईले यस कार्यकालमा गर्नुभएको स्वर्णिम कार्यकालको रूपमा स्थापित भएको छ। उहाँलाई म बधाई एवं शुभकामना भन्न चाहन्छु। अझै कार्यकाल उहाँ रहिदिएको भए हुन्थ्यो भन्ने मलाई चाहना थियो, किनकि यतिको खट्ने मान्छे, यतिको कलाकार सङ्घको अध्यक्ष झोले कोही अर्को पाइँदैन। प्योर झोले हो दाई कलाकारको, साह्रै माया गर्नुहुन्छ कलाकारको, हर ठाउँमा पुग्नुहुन्छ, दुःखमा पुग्नुहुन्छ, सुखमा पुग्नुहुन्छ। त्यस्तै अब आउने कार्य समिति पनि सक्रिय रहोस्, सक्षम रहोस्, अबल रहोस्, सबैलाई समेट्न सक्ने रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। रविन्द्र खड्का दाईको फेसबुक सर एकपल्ट अपडेट गर्नुभयो भने त्यो कार्यकालमा खट्ने मान्छे को, बोल्ने मान्छे को, कुरा गर्ने मान्छे को, किता क्लियर हुन्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कोही न कोही मान्छे कुनै न कुनै पार्टीमा छ। यहाँ चुनाव उठ्ने पनि कोही न कोही पार्टीकोबाट प्रताडित छन्, परिचालित छन्, त्यो कुरो क्लियर छ, कोही ढाँट्नु गर्नु पर्दैन। तर हामी कलाको लागि क्षेत्रमा सहयोग गरिरहेका, कलाकारको हक र हित र अधिकारलाई स्थापित गर्न सक्ने, कलाकारको अभिभावक बन्न सक्ने त्यो क्षमता भएको नेतृत्व हामी चयन गर्नु जरुरी छ। किनकि हामी कलाकार चाहिँ गहना भइराखियो, हामी राज्यको अङ्ग कहिले भइएन, जिउको अङ्गमा लाउने एउटा टुक्रा भइराखियो हामी। हाम्रा थुप्रै अधिकार स्थापित गर्नु छ। त्यस कारणले गर्दा यो सबै कुरा स्थापित गर्न सक्ने बुद्धि भएको जानकार, ज्ञानी, अग्रज सबै खालका मान्छेहरू युवा पनि चाहियो, समेट्नु पर्यो। त्यस कारणले गर्दा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले अब आउने कार्य समितिमा त्यस्ता व्यक्तिहरूलाई ल्याउनुहोस्। जय कलाकार, जय गीत, जय सङ्गीत, जय माया प्रेम।